दर्शकवृन्द नमस्कार, म रिलिसा थारू र एकवार खबर.कममा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी बाँके जिल्लामा रहेको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 स्थित चिलहरियामा रहेको श्री नवज्योति इङ्ग्लिस मिडियम स्कुलमा आएका छौँ। सर नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ टोपेन्द्र खड्का। म यो विद्यालयको बोर्ड समितिको अध्यक्ष।
विद्यालयलाई दिन प्रतिदिन लयमा लैजानको लागि यो विद्यालयलाई अझै नमुना बनाउनको लागि के कस्ता?
हामीले विद्यालयलाई लयमा लिनका लागि अथवा विद्यालयलाई एउटा यो राप्ती सोनारी अन्तर्गतको एउटा स्तरीय विद्यालय अथवा नमुना विद्यालय बनाउनका लागि हामीले विभिन्न किसिमका कार्ययोजनाहरू बनाउँदै आएका छौँ। हरेक वर्ष हामीले कार्ययोजना बनाउने गर्छौँ। ती कार्ययोजनाहरू पुरा भएका नभएका हामी 3-3 महिनामा समीक्षाहरू गर्ने गर्छौँ। अभिभावकहरूसँग कोर्डिनेसन गर्ने गरेका छौँ। प्रत्येक 3 महिनामा रिजल्टहरू प्रकाशित गर्ने, अभिभावकहरूसँग कोर्डिनेसन गर्ने, त्यसै सम्बन्धित ठाउँहरूमा वाडा लगायत भयो गाउँपालिकाका प्रमुखहरूसँग, त्यस्तै शिक्षासँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरूसँग हामीले चाहिँ सरोकार गर्दै उहाँहरूसँग कुराकानी गर्दै भलाकुसारी गर्दै अगाडि बढेका छौँ। र आगामी दिनहरूमा पनि हामीले यो विद्यालयलाई अझै राम्रो बनाउनका लागि, यो विद्यालयलाई अझै स्तरीय बनाउनका लागि योजनाबद्ध रूपमा केही थप सुविधाहरू विद्यालयमा दिनका लागि एउटा मोन्टेसरी को अवधारणालाई पनि अगाडि बढाउने प्रयास गरेका छौँ। त्यसपछि कम्प्युटर साइन्सका कुराहरू भए, ल्याबका कुराहरू भए, यी सबै कुराहरूलाई व्यवस्थित गर्दै, पुस्तकालयका कुराहरू भए, यी सबै क्षेत्रहरूलाई चाहिँ हामीले व्यवस्थित गर्दै अगाडि बढ्ने योजना बनाएका छौँ। लाग्छ यी कुराहरूबाट केही सुधारात्मक प्रयासहरू हुन्छन् जस्तो लाग्छ र अझै पनि आगामी दिनहरूमा पनि हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। सर्वप्रथम त यहाँ बसोबास गर्ने अभिभावक समुदायका बालबालिकाहरूलाई एउटा स्तरीय शिक्षा दिन योग्य विद्यालय बनाउने एउटा हाम्रो प्रमुख ध्येय हो, हैन। त्यसपछि यहाँ बसोबास गर्ने अभिभावकहरूको मन जितेर उहाँहरूकै सहयोग, उहाँहरूकै समर्थनबाट यो विद्यालयलाई एउटा देशकै नमुना विद्यालय बनाउनका लागि एउटा कुनै न कुनै भूमिकामा हामी अग्रसर हुनेछौँ र ती योजनाहरू अगाडि बढाउँदै जानेछौँ भन्ने कुरो लाग्छ। अभिभावक एकदम भरपुर मात्रामा पाएका छौँ। विद्यालय हामीले एउटा झोपडीबाट सुरु गरेका थियौँ, अहिले 9-10 वर्ष भर्खरै भएको छ। विद्यालय हामीले अहिले 8सम्म सञ्चालन गरेका छौँ र अभिभावकहरूले पनि पूर्ण रूपमा सहयोग गर्नुभएको छ। हामीले बोलाएको खण्डमा आउनुहुन्छ, सरसल्लाह दिनुहुन्छ, सुविधाहरू होइन, त्यसपछि के को कमी छ हामीले सम्पूर्ण कुराहरू अभिभावकको मोटिभेसनदेखि लिएर व्यवस्थापनसम्मका जिम्माहरू पनि अभिभावकलाई दिएका छौँ। किनभने यो एउटा प्राइभेट विद्यालय भए तापनि सामूहिक रूपमा हामी सुरुमा चाहिँ 24 जनाको साझेदारीमा खोलेको विद्यालय हो, होइन। त्यसैले पनि यो कुनै व्यक्तिगत नभएर पनि एउटा यो नाफागत रूपमा विद्यालय मात्रै नभएर पनि समुदायलाई अलिकति सेवाभाव रूपमा र यो क्षेत्रको शिक्षालाई अलिकति प्रतिस्पर्धी बनाउनका लागि अभिभावकहरूले पनि पूर्ण रूपमा सहयोग। भौतिक संरचनाहरूमा चाहिँ हामीले स्वीकार्नै पर्छ। शिक्षा नियमावलीले दिएको मापदण्ड अनुसार पूर्ण रूपमा हामीले पालना गर्न नसके पनि यी कुराहरूलाई चाहिँ हामीले आगामी दिनहरूमा नयाँ भौतिक संरचनाहरू बनाउने क्रममा चाहिँ ती कुराहरूलाई कार्यान्वयन गर्दै पूर्ण रूपमा शिक्षा नियमावलीमा उल्लेख गरिएका भौतिक पूर्वाधारहरू निर्माण गर्दै अगाडि बढ्ने। हामीले विद्यालय सुरुमा खोल्दाखेरि हामीले जम्मा 35 जना विद्यार्थीहरूबाट सुरुवात गरेका थियौँ र अहिले 9 वर्षको अवधिमा आइपुग्दाखेरि हामीले क्रमशः विद्यार्थीहरू प्रत्येक वर्ष चाहिँ हाम्रो थपिँदै गइराखेका छन् र अहिले ठ्याक्कै हेर्दाखेरि हाम्रो विद्यार्थी सङ्ख्या चाहिँ 350 जना लगभग लगभग पुगेका छन्।
प्रतिस्पर्धीहरू छन् सर?
प्रतिस्पर्धा भन्ने हो भने त कुनै पनि क्षेत्रमा काम गर्ने क्रममा प्रतिस्पर्धा भएन भने पनि त्यो मजा हुँदैन। प्रतिस्पर्धा हुनु पनि एकदमै राम्रो हो। प्रतिस्पर्धा भयो भने नै शिक्षाको विकास पनि अलिकति होला, शिक्षामा पनि प्रतिस्पर्धा होला भन्ने हामीलाई लाग्छ। तर अस्वस्थ प्रतिस्पर्धाले चाहिँ अलिकति शिक्षालाई नराम्रो प्रभाव पार्छ कि भन्ने चाहिँ लाग्छ। यहाँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ अलिक बढी भइराखेको छ। एउटा विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई चाहिँ विभिन्न बहानाहरूमा हैन, गुणस्तरीय शिक्षा दिन नसके तापनि विभिन्न हैन लोभ लालचहरू देखाएर चाहिँ त्यस्तो किसिमको एउटा जुन व्यवहार गरिन्छ त्यो प्रतिस्पर्धालाई चाहिँ प्रतिस्पर्धा मान्न सकिँदैन। मलाई लाग्छ प्रतिस्पर्धा भनेको स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ र प्रतिस्पर्धा छ र हुनु पनि पर्छ जस्तो लाग्छ।